नमस्कार दर्शकबिन, हामी बाँच्न जरुरी छ, बाँचेर केही गर्न जरुरी छ। त्यसैले स्वस्थ रहौँ, ज्यान बचाउँ। दर्शकबिन, मानवघाती कोरोना भाइरसको बारे छोटो रिपोर्ट ल्याएर आएको छु। कृपया अन्तिमसम्म सुनेर सतर्क अपनाउनुहोला र अरूलाई पनि सतर्क अपनाउन कृपया यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। अहिलेको समयमा निकै नै विश्वव्यापी रूपमा फैलदै गएको कोरोना भाइरस जुन चाइनाबाट निस्केको हो। कोरोना भाइरसले गर्दा चिनमा आजसम्म 106 जनाको मृत्यु भएको छ। जुन भाइरस हावाको माध्यमबाट सर्ने भएको हुनाले नेपाल, भारत लगायतका दर्जनौं मुलुकमा संक्रमित हुँदै विश्वव्यापी रूपमा फैलिने सम्भावना देखिन्छ। यसबीच चीनबाट आएका नेपाली विद्यार्थीमा ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या देखा परेको थियो। उनमा पनि सो भाइरस देखा परेको छ। जुन भाइरस रोग बल्झिरहेका व्यक्ति, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई लाग्ने र वृद्ध वृद्धाहरूको लागि निकै नै खतरा देखिन्छ। जुन रोगको निर्मूल पार्ने औषधि नबनेको हुँदा यसबाट सबैजना सतर्क रहन जरुरी देखिन्छ। दर्शकबिन, यो रहेको थियो कोरोना भाइरसको सङ्क्रमणबारे छोटो रिपोर्ट। यस्तै थुप्रै रिपोर्ट र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। यहाँको दिन शुभ बितोस्। धन्यवाद।